हे मलाई पनि दिन मन छ जोवनको मैना, कुमार भने त्यस्तै होला बेभाको चाहिँ छैन, ओइ खोलीमा पानी।
पिर नगर दायाँ र बायाँमा फुलवैले नि रस हुन्छ मायामा पोखरा।
दर्शकवृन्द, चर्चित गायिका निर्जला गुरुङले दिइन् गोर्खा कतार समाजलाई धन्यवाद। गोर्खा कतार समाजले दियो गायिका निर्जला गुरुङलाई यति ठुलो सम्मान साथै मायाको चिनो उपहार। गायक चिज गुरुङले दिए चितवन नवलपुर लेकाली युवा क्लबलाई धन्यवाद। गायक चिज गुरुङ र गायिका अस्मिता डल्लाकोटीले गाएको लाइभ दोहोरीले यति राम्रो भ्युज पाउन सफल। दर्शकवृन्द नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। दर्शकवृन्द, आज पनि एउटा नयाँ फलोअप भिडियो लिएर उपस्थित भइसकेका छौँ। यो भिडियो कस्तो लाग्छ अन्तसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, पछिल्लो समयमा साङ्गीतिक क्षेत्रमा अत्यन्त व्यस्त भाइरल गायिका निर्जला गुरुङ यति बेला कतारको साङ्गीतिक कार्यक्रम सकेर नेपाल फर्किएकी छिन्। उनले कतारमा साङ्गीतिक कार्यक्रममा धमका मचाएकी थिइन्। उनले कतारको कार्यक्रम सकेर फर्किए लगत्तै गोर्खा समाज कतारलाई धन्यवाद दिँदै उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, कतारको माया गोर्खा समाज कतारले गरेको बृहत सांस्कृतिक कार्यक्रम 2024 जुन 17 मा आयोजक साथ सपोर्टसँगै दर्शकहरूको बिर्सिनै नसक्ने माया, धेरै धेरै धन्यवाद गोर्खा समाज कतारलाई भन्दै आफूले फेसबुक मार्फत जानकारी दिएकी छिन्। गायक चिज गुरुङले चितवनको नवलपुरको लेकाली युवा क्लबमा उपस्थित सम्पूर्ण दर्शक श्रोता र आयोजक टिमलाई धन्यवाद समेत दिएका छन्। उनले लेखेका छन्, नवलपुरको गर्मी तर दर्शकहरूको उल्लेख्य उपस्थिति, धन्यवाद सम्पूर्ण आयोजक टिमप्रति, विशेष धन्यवाद मुख्य आयोजक लेकाली युवा क्लब झ्यालबास, साथै झ्यालबाससम्म आउन वातावरण मिलाइदिनुहुने सचिन मल्ल ठकुरी, नुन बहादुर आले, बेल राणा भाइ लगायत क्लबका सम्पूर्ण सदस्यहरूमा धन्यवाद। सम्पूर्ण झ्यालवासी दर्शक श्रोता साथै सबैमा सम्झना तथा सम्मान भन्दै उनले फेसबुक मार्फत जानकारी गराएका छन्। समयमा साङ्गीतिक क्षेत्रमा साङ्गीतिक जोडी गायक चिज गुरुङ र गायिका अस्मिता डल्लाकोटीले गाएको लाइभ दोहोरीले यति बेला धेरै दर्शक श्रोताहरूको मन जितेका छन्। उक्त लाइभ दोहोरीले राम्रो भ्युज पाउन पनि सफल रहेको गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएकी छिन्। यो साङ्गीतिक जोडीले गाएका लाइभ दोहोरीहरू युट्युबमा धेरै दर्शक श्रोताहरूले खोजी खोजी हेर्ने गरेको पनि गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएकी छिन्।